नमस्कार, कलाकर्मीको गसिपमा स्वागत छ। म निशा ढकाल। आजको गसिपमा हामी कुरा गर्दैछौँ एक प्रतिभाशाली र विवादभन्दा टाढा रहने अभिनेत्री बेनिशा हमालको बारेमा, जो अहिले नेपाली फिल्म उद्योगमा चर्चाको केन्द्रमा छिन्। दर्शकवृन्द, अभिनेत्री बेनिशा हमाल अहिले आफ्ना दुई नयाँ फिल्महरूका कारण चर्चामा छिन्। उनले दुई भिन्न समयमा अभिनय गरेका दुई फिल्महरू सिटामोल तथा मोहर एकै दिन प्रदर्शनमा आउने भएपछि उनी चर्चामा आएकी हुन्। हुन त आगामी साउन 23 गते आफूले अभिनय गरेका दुई फिल्म एकै दिन प्रदर्शनमा आउने भएपछि अभिनेत्री हमाललाई तनाव समेत भइरहेको छ। दुवै फिल्ममा आफू मुख्य भूमिकामा प्रस्तुत भएकाले अनि एकै दिन प्रदर्शनमा आउने भएपछि उनको व्यस्तता पनि ह्वात्तै बढेको छ। उनी दुवै फिल्मको प्रमोसनका लागि उत्तिकै समय दिइरहेकी छिन्। त्यसो त बेनिशाको फिल्महरू एकपछि अर्को गर्दै लगातार प्रदर्शनका तयारीमा छन्। मोहर तथा सिटामोलपछि कल्ली तथा डब्ल्यू लाइट पनि एकपछि अर्को गर्दै प्रदर्शनमा आउनेछन्। यी दुवै फिल्मको प्रमोसनमा पनि बेनिशाले समय दिनुपर्नेछ। यसरी लगातार फिल्महरूमा व्यस्त भइरहेकी अभिनेत्री बेनिशालाई नेपाली फिल्म क्षेत्रमै विवादमा नमुछिने अभिनेत्रीको रूपमा चिनिन्छ। हुन पनि उनी कहिले पनि विवादका कुरामा फस्दिनन्, न त कुनै विवादित अभिव्यक्ति दिएर चर्चामा नै आउँछिन्। त्यसैले पनि शिक्षित अभिनेत्रीको रूपमा चिनिने बेनिशालाई दुई दुईवटा फिल्म प्रदर्शन हुनै लाग्दा समेत सामाजिक सञ्जालमा कसैले औँला उठाउन सकेको छैन। यद्यपि यी अभिनेत्री भने लगातार फिल्ममा अभिनय गरिरहँदा समेत कुनै पनि किसिमको विवादमा नपरेपछि कतिपयलाई यही कुरा हजम भइरहेको छैन। त्यसैले त कतिपयले अचेल उनलाई तपाईँ त विवादमा आउनु भएन है भन्ने जस्ता प्रश्न सोध्न थालेका छन्। यस्ता कुराहरू सुनेर दिक्क भएकी अभिनेत्री हमालले कलाकर्मीसँग गुनासो गर्दै भनेकी छिन्, कुनै पनि कलाकार विवादमा आयो भने चर्चा हुने अनि विवादमा आएन भने चर्चा नहुने हुँदैन नि। कलाकार भएपछि त्यो पनि फिल्म प्रदर्शनमा रहेको कलाकारको केही न केही विवाद आइरहन पर्छ भन्ने सोचाइ अधिकांशको हुने रहेछ। तर मेरो हकमा त्यस्तो कुरा हुँदैन। मैले जुन हिसाबले काम गरिरहेको छु त्यो त केवल मेरो काम हेरेर काममा इमान्दार भएर नै फिल्म पाइरहेको हो। अभिनेत्री हमाल भन्छन्, म विवादमा नआइकन पनि दर्शकले मेरो काम मन पराइरहनु भएको छ। म काममा व्यस्त भइरहेको छु। कुनै पनि कुरा नकारात्मक तरिकाले जानुपर्छ भन्ने छैन। इमान्दार भएर आफ्नो काम गरिराख्दा पनि कामको मूल्याङ्कन हुन्छ जस्तो मलाई लाग्छ। अनि यस्तै यस्तै खबरहरूको लागि कलाकर्मी.com हेर्दै गर्नुहोला।